नमस्कार, म कर्ण धामी। हामी यो बझाङको केदारस्युँ गाउँपालिका वडा नम्बर 1 देउरा बजार नजिकै यो सेती नदीको करिब करिब किनारामै छौँ हामी। र हामीले दिन प्रतिदिन भैँसीहरू बेचबिखन भइराखेका देखेका छौँ। यस्तै यस्तै घटनाहरू भइराखेका हामीले देखिरहँदाखेरि चाहिँ हामीले ठ्याक्कै यो भैँसा खरिद गरेर चाहिँ दिन होस् या रात होस्, दिनमा होस् या रातमा होस्, यसरी चाहिँ दिन प्रतिदिन चाहिँ गाउँघरबाट चाहिँ भैँसीहरूलाई चाहिँ खरिद गरेर अर्थात् किनेर चाहिँ ल्याएर चाहिँ यो ठाउँमा हामीले बाँधेर राखेका हामीले देख्न सक्छौँ। हामीले देखिराखेका छौँ, भैँसीहरूलाई बाँधिराखेका छन्। र यो यहाँ मात्रै नभएर धनगढी, काठमाडौँ, नेपालगञ्ज लगायत भारतका विभिन्न ठाउँहरूमा चाहिँ किनेर चाहिँ बेच्ने गरेको हामीले देखिराखेका छौँ। बढी जस्तो यस्तो कामहरू चाहिँ राति भइराखेको हामीले देखिराखेका छौँ। हिजोसम्म चाहिँ यहाँ हामीले भैँसी देखेका थिएनौँ र आज चाहिँ यहाँ तमाम भैँसीहरू हामीले देख्न सक्छौँ। हामीले देखिरहँदाखेरि चाहिँ आदरणीय दर्शक महानुभावहरू, हामीले यो भैँसी बेचबिखन अर्थात् यो भैँसीलाई चाहिँ अलिकति अमानवीय व्यवहार गरेर चाहिँ यो असहज तरिकाले चाहिँ भैँसीलाई यो बिक्री वितरण तथा यो ओसार पसार गर्ने गरेको हामीले देख्न सक्छौँ। यसै बिचमा चाहिँ यो केदारस्युँ गाउँपालिकाको वडा नम्बर 1 देउरा यो सेती नदीको किनारामा भैँसीहरूलाई बाँधिराखेका छन्। हामीले करिब 10-15वटा भैँसीलाई देखिसकेका छौँ। हामीले हेरिरहँदाखेरि, हामीले देखिरहँदाखेरि चाहिँ 10-12वटा भैँसी हामीले यहाँ बाँधेर राखेको देखेका छौँ। र यो भैँसी कसले किनेर ल्यायो भन्ने चाहिँ हामीलाई तथ्य छैन। हामीले देखिरहँदाखेरि चाहिँ ठ्याक्कै हामी यहाँ यही बाटो भएर आउँदाखेरि चाहिँ हामीले यो भैँसा देख्दाखेरि चाहिँ, यो भैँसीहरूलाई देख्दाखेरि हामीले देख्यौँ। र यसरी चाहिँ अमानवीय व्यवहार गरेर चाहिँ हामीले योभन्दा अगाडि अघिल्ला दिनहरूमा पनि धेरैजसो ठाउँमा यो ट्रकहरूमा चाहिँ बोकेर लिने गरेको हामीले देखिआएका छौँ। र यसरी अमानवीय व्यवहार गरेर चाहिँ खासमा नलिनु राम्रो थियो, नलिदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो जहाँसम्म। र यसरी भैँसीलाई चाहिँ बेचबिखन होइन गरिरहँदाखेरि चाहिँ थोरै असहजता भएर चाहिँ हामीले यो भैँसीलाई बेचबिखन गरिरहँदा ओसार पसार गरिरहेको हामीले देखिराखेका छौँ। र हामी यो भैँसी कसले किनेर ल्यायो र कसले बेच्यो भन्ने चाहिँ हामीलाई तथ्य छैन। र हामीले यहाँ देखिरहँदाखेरि, हामीले यो बाटो भएर आउँदाखेरि चाहिँ यहाँ भैँसा देखिरहँदाखेरि चाहिँ हामीले यो भिडियो गरेका छौँ। र थोरै पनि पशु भन्दा पनि अब पशु व्यवहार हामीले पनि नगरौँ भन्न चाहन्छु म। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ हामीले थुप्रै भैँसीहरूलाई देख्यौँ र हामीले यो भिडियो चाहिँ रेकर्ड गरिराखेका छौँ हामीले। र यो भिडियो मार्फत चाहिँ तपाईँहरूले यहाँ खरिद बिक्री गरिरहँदाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ प्रतिक्रिया दिनुहोला म भन्न चाहन्छु। हस्, धन्यवाद।